लमजुङका गाउँमा निशुल्क रूपमा आयोजना गरिने स्वास्थ्य शिविरले सर्वसाधारण नागरिक लाभान्वित हुने गरेका छन्। सदरमुकाम तथा उपचार गराउन घर बाहिर जान नसक्नेका लागि शिविर प्रभावकारी बन्दै गएको छ। विशेष गरी ग्रामीण भेगका सर्वसाधारणमा नियमित स्वास्थ्य परीक्षण गर्ने चलन नै छैन। दुर्गम र ग्रामीण भेगमा हुने शिविरहरूमा अधिकांश महिला र ज्येष्ठ नागरिकहरूले सेवा लिँदै आएका छन्।
एउटा टब्लेटलाई हामीले कति पैसा हालेर किनेर खान पर्छ नि, सन्चो हुँदैन। आफ्नो घर घरमै आएर भनौँ न, घर त हो नि, आएर जाँचेर यो यो भयो आमा भनेर दबाई दिएको हामीलाई ठुलो धन्यवाद, रमाइलो लाग्यो।
पहिलो कुरो त स्वास्थ्य भन्ने कुरा चाहिँ त्यसै पनि महत्त्वपूर्ण कुरा हो। त्यसपछि अब हाम्रो चाहिँ अब घर दैलोमा चाहिँ आएर अब यसरी चाहिँ अब शिविर राखेर अब हामीहरूलाई अब यसरी चाहिँ अब चाहिँ उपचार पाउनु त चाहिँ धेरै राम्रो कुरा हो।
अब आँखा देख्न नसक्नेहरूलाई चस्मा पाइयो। त्यो चस्मा यहाँ दिदीबहिनीहरूसँग यी चस्मा दियो मलाई त अन्त त्यसै दियो, किन्नु पर्छ त्यसै दियो अनि होइन, यस्तो स्वास्थ्य शिविर भनेको त्यसै दिँदो रहेछ, दियो भनियो। दाँत फुकाल्न पाइयो, दाँत फुकाल्न 150, 300, 400 तिर्नु पर्थ्यो। अब यहाँ डाक्टरहरू हुँदैन थिए, टाढा सुन्दरतिर जानु पर्थ्यो। त्यो यहाँ सुविधा भयो, सजिलो भयो।
सरकारवाला निकायसँगको सहकार्यमा लमजुङ जिल्ला सामुदायिक अस्पतालले वर्षमा 6वटा निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दै आएको छ। शिविरमा भेटिएका बिरामीको थप उपचारका लागि सदरमुकाम ल्याइने गरिएको छ।
हामी अस्पतालबाट वार्षिक रूपमा हाम्रो वार्षिक योजना अनुसार जिल्लाका विभिन्न दुर्गम क्षेत्रहरूमा चाहिँ यो जाडो मौसममा हामी 4वटादेखि 6वटासम्म हामी निशुल्क स्वास्थ्य शिविर गर्छौँ र स्वास्थ्य शिविरमा चाहिँ सामान्य जाँच हामी गर्छौँ, स्क्रिनिङहरू गर्छौँ र त्यहाँ देखिएका जटिल समस्याहरू को लागि चाहिँ हामी उपचारको लागि अस्पतालमा हामी रिफर गर्छौँ। त्यस पश्चात हामी अस्पतालमै ल्याएर बिरामीहरूलाई थप उपचार सेवा हामी प्रदान गर्छौँ।
शिविरमा विशेषज्ञ सेवा सहित स्त्री रोग, आँखा जाँच, दन्त सेवा, रगत परीक्षण, सामान्य स्वास्थ्य परीक्षण, विद्यालय स्वास्थ्य सचेतना कार्यक्रम हुँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।